नमस्कार, कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, आजको हटलाइन कार्यक्रममा हामीले विशेष गरी दुईवटा विषयवस्तुहरू उठान गर्न गइरहेका छौँ। आजको हाम्रो पहिलो विषय रहेको छ चट्याङ एक गम्भीर प्राकृतिक विपद हो। आज हामी यस विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने दोस्रो विषय रहेको छ अटिजम नमुना विद्यालय स्थापना गर्ने सरकारको घोषणाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको हाम्रो पहिलो विषयमा नेपालमा चट्याङ एक गम्भीर प्राकृतिक विपदको रूपमा देखिएको छ। पछिल्लो 12 वर्षको तथ्याङ्क अनुसार देशभर 3000 भन्दा बढी चट्याङका घटनाहरू दर्ता हुँदा 1000 भन्दा बढीले ज्यान गुमाएका छन् भने हजारौं घाइते भएका छन्। विशेष गरी प्री मनसुन र मनसुनको समयमा चट्याङका घटना बढ्ने भएकाले विज्ञहरूले उच्च सतर्कता अपनाउन समेत आग्रह गरेका छन् र चट्याङ आउनु अघि देखिने प्रारम्भिक चरणको बारेमा र सतर्कताको बारेमा केन्द्रित रहेर आज हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी मौसमविद निर्मला रेग्मीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्ते।
नेपालमा पछिल्लो दशकमा चट्याङका घटनाहरू निकै बढ्दै गइरहेका छन्। यसको वैज्ञानिक कारणहरू के हुन सक्छ, जानकारी गराइदिनुहोस् न।
हजुर म्याम, चट्याङ भन्नुपर्दा अब पहिला त चट्याङ के हो भनेर म थोरै भन्न चाहन्छु है। चट्याङ भनेको अब सामान्यतया क्युमुलोनिम्बस क्लाउड भन्छ है। क्युमुलोनिम्बस क्लाउडमा त्यहाँ वाटर ड्रपलेट्स र आइस बरफहरू हुने अनि तिनीहरूको घनात्मक परिवर्तन हुने, डेन्सिटी फरक फरक हुने र तल गरुङ्गो पार्टिकल्सहरू तलतिर आउने र हलुको पार्टिकल्सहरू माथि जाने हुँदाखेरि बिचमा घर्षण हुने, त्यो चाहिँ मेन गरी हाम्रो सतहको केही माथिदेखि धेरै 12-15 किलोमिटर माथिसम्म हुने क्युमुलोनिम्बस क्लाउडको बिचमा हुने त्यो घर्षणबाट निस्किने एउटा चार्ज हो। त्यहाँ पोजिटिभ र नेगेटिभ चार्ज उत्पन्न हुन्छ अनि त्यसको पोजिटिभ र नेगेटिभ चार्ज एउटा क्युमुलोनिम्बस क्लाउडभित्र उत्पन्न भयो भनेपछि माथि माथि पोजिटिभ चार्जहरू र तल त्यही बादलको तल तल नेगेटिभ चार्जहरू हुन्छ र हाम्रो सर्फेसदेखि, हाम्रो सतहदेखि चाहिँ नेगेटिभ चार्ज नजिक हुने भएको हुनाले र हाम्रो सर्फेसमा भएको पोजिटिभ चार्ज र नेगेटिभ चार्जले त्यो अट्र्याक्सन हुने भएको हुनाले त्यो एउटा तरङ्ग आउने हो। त्यो एकदमै ठुलो, लगभग त्यो मिनिमम कम्तीमा पनि 3000 एम्पियरभन्दा माथि 10,000 12,000 एम्पियरसम्मको हुनसक्छ र त्यसले त्यो तरङ्ग आउने बेला 30,000 डिग्री सेल्सियसभन्दा बढीको तापक्रम पनि उत्पन्न गराउन सक्छ। त्यो भनेको लगभग सूर्यको 5-6 गुणा बढी, सूर्यमा हुने तापक्रमको 5-6 गुणा बढी हुने तापक्रम हो। यस्तो किसिमको तरङ्ग आएर अनि जमिनमा अथवा जमिनमा भएका वस्तु, अग्ला वस्तुहरूमा त्यो खस्यो भनेपछि अनि चट्याङ, त्यसरी चट्याङ र चट्याङबाट हुने क्षति हामीले गर्छौँ। र अहिले विगत वर्षहरूमा हेर्दाखेरि अहिले 10 वर्षकै हाम्रो डेटा हेर्दाखेरि पनि मृत्यु हुने सङ्ख्या लगभग मौसमी प्रकोपहरूको हेर्दाखेरि थर्ड तेस्रोमा चट्याङले धेरै मृत्यु भएको देखिन्छ है। अनि त्यस्तो बढ्नुको कारण अब एउटा आफैमा अब एउटा विस्तृत अध्ययन गर्नु त आफैमा पर्छ नै। जलवायु परिवर्तनलाई जोड्दाखेरि विस्तृत अध्ययन गरेपछि मात्रै जलवायु परिवर्तनको कारण भनेर हामीले पुष्टि गर्न सक्छौँ। तर यसको सूचक चाहिँ भन्न सकिन्छ तापक्रम बढिरहेको छ। अब प्री मनसुन, मनसुन भनेको तापक्रम बढी हुने, सतहको तापक्रम, सर्फेसको तापक्रम बढी हुने सिजन हो। त्यही भएर अहिलेको अवस्थामा ठ्याक्कै त्यसको हामीले यो जलवायु परिवर्तनलाई लिङ्क गर्न अलिकति सक्छौँ र यसको सूचकको रूपमा यस्तो तापक्रम बढिरहेको अनि अब बस्तीहरू, घना बस्तीहरू त्यस्तो किसिमले पनि केही बढिरहेको देख्न सकिन्छ। तर पहिला पहिला पनि नहुने चाहिँ होइन, अब पहिला रेकर्ड भएको नभएको पनि हुनसक्छ। अहिले चाहिँ यसको एकदमै अरू प्रकोपहरू जस्तै यसको रेकर्डहरू भइरहेको हुनाले हामीले अझ बढी यसको थाहा पाइरहेका छौँ।
अर्को कुरा चाहिँ चट्याङ आउनु अघि देखिने प्रारम्भिक सङ्केतहरू के हुन सक्छन् जसले चाहिँ सर्वसाधारणहरूलाई सतर्कता पनि गराउन सक्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, मेन गरी प्री मनसुन र मुख्यतया प्री मनसुन र मनसुन सिजन भन्नाले अब प्री मनसुन भन्नाले मध्य फागुनदेखि मध्य जेठ अनि त्यस पछाडि 4 महिना मनसुन सिजन भयो है। यो समयमा चाहिँ अब जल तथा मौसम विज्ञान विभागबाट पूर्वानुमान पनि भइरहेको हुन्छ। अहिले पनि हावाहुरी, चट्याङ सहित मध्यम अथवा भारी वर्षाको सम्भावना छ भनेर 3 दिन अगाडि नै पूर्वानुमान भइरहेको हुन्छ। यो चट्याङको फेरि कस्तो छ भने एउटा ठुलो लोकेसनमा नभएर एउटा स्पेस खण्डित हुने भएको हुनाले ठ्याक्कै त्यही ठाउँमा भन्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ। तर त्यो क्षेत्रमा भनेर चाहिँ जल तथा मौसमी विज्ञान के अरे विभागबाट पनि पूर्व सूचनाका जानकारीहरू आइरहेका हुन्छन्। अनि त्यसै गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट पनि त्यो सम्बन्धी सचेत रहनु भनेर पूर्व सूचना अथवा जानकारीमूलक कार्यक्रमहरू विभिन्न भाषाहरूमा भइरहेका हुन्छन्। अनि हामी मेन उति बेलै चाहिँ हामी त्यो अब आकाशमा गड्याङ गुडुङ हुन थाल्यो, अघि मैले भनेको थिएँ चार्जहरू त्यहाँ उत्पन्न भएर पोजिटिभ, अब त्यहाँ बादल बादल बिच पनि हुनसक्छ, बादल एउटै बादलभित्र पनि हुनसक्छ र बादल बादल बिच पनि हुनसक्छ र बादल र तर सतहसम्म पनि हुनसक्छ। त्यो बादल र सतहसम्म आउने चाहिँ अब हामीलाई अलिकति हानिकारक हुन्छ, अलिकति ठुलो खालको हुन्छ। त्यस्तो माथि नै गड्याङ गुडुङ हुन थाल्यो, अलिकति लाइटनिङ के अरे चम्किन थाल्यो भनेपछि हामी सुरक्षित हुन पर्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
अर्को कुरा हजुरले जलवायु परिवर्तनको कुरा पनि थोरै जोडिसक्नु भएको छ पहिलो प्रश्नमै। जलवायु परिवर्तनले चट्याङको आवृत्ति र तीव्रतामा कस्तो खालको प्रभाव पारिरहेको छ त?
अहिले अब हामीले भनिसक्यौँ 10 वर्ष, विगत 10 वर्षको घटना हेर्दाखेरि पनि मृत्यु गर्नेमा लगभग पहिरो, आगो, त्यसपछि चट्याङ आउँछ है। र प्रभावित घटनाहरूमा पनि हजुरले पनि भनिसक्नु भएको छ तेस्रो नम्बरमा पर्छ भनेर। अनि त्यो हेर्दाखेरि अहिले यसको आवृत्ति प्रवृत्तिको कुरा गर्दाखेरि मैले अघि पनि भने त्यसको एउटा विस्तृत चट्याङ सम्बन्धीको एउटा विस्तृत अध्ययन हुनुपर्छ। अध्ययन भएपछि र क्लाइमेट ठ्याक्कै के अरे जलवायु परिवर्तनसँग त्यो अध्ययनले पुष्टि गर्यो भने मात्रै हामीले जलवायु परिवर्तनको कारणले हो भनेर ठ्याक्कै भन्न मिल्छ। त्यो पुष्टिभन्दा अगाडि चाहिँ हाम्रो यो सूचक हो, जलवायु परिवर्तनको परिवर्तन भइरहेको छ, त्यसको यो बढ्नुको कारण पनि त्यसको सूचक चाहिँ हुनसक्छ भन्न चाहिँ सक्छौँ।
अर्को कुरा चाहिँ पहाडी जिल्लामा चट्याङ बढी किन देखिन्छ, भौगोलिक कारण हो कि अन्य कुनै कारणहरू हो, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, पहाडी ठ्याक्कै यो ठाउँमा भन्दा नि पहाडी तराई, अब हिमालमा चाहिँ अलिकति कम हुन्छ। पहाडी र तराईमा लगभग कुनै क्षेत्रमा अलिकति बढी रेकर्ड भएको हुन्छ। कस्तो छ भनेपछि यो फेरि रेकर्ड भएको अनुसारमा हामी बोल्छौँ है, कुनै कुनै एरियामा त्यो हुने तर त्यहाँ रेकर्ड गर्ने वस्तु पनि नहुने, साधन पनि नहुने, माध्यम पनि नहुने भएपछि त्यो त्यहाँ छैन कि भन्ने जस्तो अलिकति भ्रम पनि पर्न सक्छ। तर हामीले जति रेकर्ड गरिरहेका छौँ, जति हामीले हाम्रो स्रोत साधनले भ्याए जति रेकर्ड गरिरहेका छौँ, त्यो क्षेत्रमा हुन चाहिँ अघि मैले भने जस्तै सर्फेसमा अलिकति त्यो क्षेत्रको पहिला त बादल बन्ने प्रक्रियामै हेर्दाखेरि त्यो अलिकति बादल बन्दाखेरिको तापक्रम वृद्धिको कुरा भयो अनि आर्द्रताको कुरा भयो, एउटा त्यसले फरक पार्ने भयो। त्यो बादल कतिसम्म माथिसम्म बढ्न सक्छ, कति ठुलोसम्म बन्न सक्छ भन्ने कुरा भयो। एउटा कुरा फेरि अर्को त्यो पोजिटिभ चार्जको जुन मैले सर्फेसमा भएको हाम्रो माथि बादलमा बादलको तलतिर नेगेटिभ र हाम्रो सर्फेसमा भएको पोजिटिभ चार्जको त्यो केन्द्रित अलिकति केन्द्रीकृत भएको हुनाले त्यो क्षेत्रमा अलिकति बढी हुने हो। जुन क्षेत्रमा त्यो चार्ज बढी भयो अनि त्यो जुन क्षेत्रमा अलिकति बादल बन्नमा अलिकति ठुलो बादल बन्नलाई सहयोग पुर्याउने भयो, सोर्स भयो, त्यस ठाउँमा अलिकति बढी हुन सक्छ। यो हाम्रो रेकर्ड अनुसारको हेर्दाखेरि लगभग तराई र पहाडको क्षेत्रमा त प्रभाव परेकै हुन्छ।
हजुर, जनचासो के छ भने मौसम पूर्वानुमान प्रणालीले चट्याङको जोखिम कति सही रूपमा अनुमान गर्न सक्छ भन्ने खालको जनचासो छ, यसलाई प्रष्ट रूपमा अझ जानकारी गराइदिनुहोस् न।
हजुर, मौसम पूर्वानुमान भन्ने बित्तिकै जल तथा मौसम विज्ञान विभागबाट मौसम पूर्वानुमान हुने गर्छ। अहिलेका पूर्वानुमानहरू हेर्दाखेरि पनि जुन दिन पानी पर्ने भनिएको हुन्छ त्यो सँगसँगै चट्याङको पनि सँगै हावाहुरी चट्याङ पनि त्योसँग सम्बन्धित भएर आउनेछ भनेर भनिएको हुन्छ। अब अघि पनि मैले भनिसकेँ, त्यो ठ्याक्कै एउटा ठुलो क्षेत्रमा भनेर हुँदैन, त्यो एउटा स्पेसिफिक एउटा केन्द्रित यही क्षेत्रमा भनेर भन्नलाई अझै पनि हामी अलिकति गाह्रो छ त्यो चट्याङको पूर्वानुमानमा। त्यही भएर त्यो क्षेत्रगत रूपमा चाहिँ हामी भन्न सक्छौँ। अनि त्यो ठ्याक्कै एउटै स्थानमा त्यही स्थानमा हुन्छ, किनभने यसले असर गर्ने भनेको त कुनै पोइन्ट लोकेसन जस्तो हुन्छ है, अनि केन्द्र जस्तो हुन्छ। एउटा पुरै क्षेत्रलाई भन्दाखेरि त्यो पोइन्ट पनि त्यसमा पर्छ, तर स्पेसिफिक भएर भन्नलाई अलिकति अहिलेसम्म अलिकति गाह्रो छ। त्यो पनि हुने क्रममा छ। मौसम पूर्वानुमानमा मौसमी प्रकोपहरूको पूर्वानुमान गर्दाखेरि जस्तै अरू बाढी पहिरो बाढी भारी वर्षा जस्तै अब चट्याङको पनि निकट भविष्यमा अलिक स्पेसिफिक फोरकास्ट आउँछ होला।
हजुर, यहाँले केही जानकारी गराइसक्नु भएको छ सचेतनाको विषयमा। सरकार र मौसम विभागले जनचेतना बढाउन र जोखिम न्यूनीकरणका लागि के कस्ता नयाँ योजनाहरू ल्याएको छ त अन्तमा?
हजुर, अहिले योजनाहरू ठ्याक अहिले अब विगतको डेटाहरू हेर्दाखेरि सबै अगाडि बढ्नु चट्याङको विषयमा पनि हामीले गर्नुपर्ने धेरै छ भन्ने कुरा भइरहेको छ। चट्याङको पूर्वानुमान अलि पहिले 1 घन्टासम्म 30 मिनट 1 घन्टासम्म यसले कति दिन सक्छ भनेर चाहिँ प्रविधिहरू प्रयोग गरेर प्रणालीहरू प्रयोग गरेर हेरिरहेको अवस्था छ। अब त्यो बिस्तारै पब्लिक होला होइन, सार्वजनिक होला। अहिलेलाई चाहिँ त्यो हेरिरहेको धेरै अगाडि चाहिँ भन्न सकिँदैन, 30 मिनट 1 घन्टासम्म अगाडि चाहिँ यो ठाउँमा चट्याङ पर्न सक्छ भन्ने प्रणालीहरू चाहिँ हाम्रो यो त्यो भेलिडेसनको फेजमा छ भनौँ होइन, त्यो भइरहेको छ, अगाडि बढिरहेको छ।
हजुर,
अहिले नै नभए पनि अहिलेलाई चाहिँ हामी पूर्व सूचना, अब जल तथा मौसम विज्ञान विभागबाट दिने पूर्व सूचना अनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका विभिन्न मिडियाबाट अथवा सोसल मिडियाहरूबाट हुने पूर्व सूचना, जनचेतना अनि विभिन्न त्यो पनि विभिन्न भाषामा हामीले सबै जनचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ अहिले अगाडि सारिरहेका छौँ र त्यो प्रणाली विकासमा चाहिँ अलिकति काम गर्नुपर्ने छ अझै पनि।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, नेपालमा पछिल्लो दशकमा चट्याङको घटनाहरू किन बढ्दै गइरहेका छन्, यसको वैज्ञानिक कारणहरू के हुन सक्छ, यसबाट बच्न सबैमा पूर्व तयारी, जनचेतना, सुरक्षात्मक उपाय के कस्ता हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका मौसमविद निर्मला रेग्मीसँग कुराकानी गरेका थियौँ भने आजको हाम्रो दोस्रो विषय रहेको छ अटिजम नमुना विद्यालय स्थापना गर्न सरकारको घोषणाको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
अटिजम भएका बालबालिकाको शिक्षामा पहुँच र गुणस्तर सुधार गर्ने उद्देश्यसहित सरकारले सातै प्रदेशमा अटिजम नमुना विद्यालय स्थापना गर्ने घोषणा गरेको छ। तर यसको प्रभावकारी कार्यान्वयन, दक्ष जनशक्ति व्यवस्थापन र आवश्यक पूर्वाधार विकास कसरी हुन्छ भन्ने प्रश्नहरू अझै महत्त्वपूर्ण बनिरहेका छन्। सरकारले झन्डै सातैवटा प्रदेशमा अटिजम नमुना विद्यालय स्थापना गर्ने घोषणाको विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अटिजमको सामाजिक अभियन्ता सविता उप्रेतीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अहिले नेपालमा अटिजम भएका बालबालिकाको शिक्षाको अवस्था के कस्तो रहेको छ, जसमा चाहिँ नमुना विद्यालय स्थापना पर्याप्त छ कि छैन, यससँगै अन्य सुधारहरू आवश्यक छ कि छैन भन्ने विषयमा पनि हामी यस कार्यक्रममा उठान गर्नेछौँ। र हिजो मात्रै सरकारले अटिजम नमुना विद्यालय स्थापना गर्ने सरकारले घोषणा गरिरहेको छ र नेपालमा चाहिँ विशेष गरी अटिजम भएका बालबालिकाहरूको पहिचान हुन निकै चुनौती रहेको भन्ने खालको पनि जानकारीहरू प्राप्त भइसकेका छन्। यस विषयमा चाहिँ अभिभावकहरूसँग छुट्टै परामर्श दिनुपर्ने आवश्यक पनि रहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ र अटिजमको चाहिँ पहिचान हुनै निकै गाह्रो भएको र चुनौती रहेको भन्ने खालको पनि सूचना प्राप्त भएको छ। आज हामी अटिजमको सामाजिक अभियन्ता सविता उप्रेतीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
सरकारले सातै प्रदेशमा अटिजम नमुना विद्यालय स्थापना गर्ने घोषणा गरेको छ, यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ त?
हजुर, यो चाहिँ एकदमै सराहनीय कार्य हो, यो एकदमै आवश्यकता हो, धेरै अगाडिदेखि नै गर्नुपर्ने हो। यो हाम्रो त सुरुवाती दिनदेखि नै मैले अटिजममा अभियान गरेको 15 वर्ष अगाडिदेखिकै यो हाम्रो माग हो। एउटा दुईटा संस्थाले त एउटा राज्यको ढोका ढकढक्याउने हो र यो राज्यको दायित्व हो र राज्यले अभिभावकत्व लिनुपर्छ र हरेक प्रदेशमा यो एउटा नमुनाको रूपमा सुरुवात हुन लाग्नु एकदमै हाम्रो लागि चाहिँ यो अभियानमा एउटा चाहिँ ठुलो इँटा थपेको अनुभूत भएको छ। तर 7 प्रदेशले मात्र पुग्छ जस्तो लाग्दैन। पछिल्लो समयमा धेरै अटिजम भएका बालबालिकाहरू बढिराख्नु भएको छ र यो चाहिँ हरेक स्थानीय तहमा एक एकवटा समावेशी विद्यालय हुनुपर्छ भन्ने पनि हाम्रो माग रहेको छ।
अहिले नेपालमा अटिजम भएका बालबालिकाहरूको शिक्षाको अवस्था के कस्तो छ त?
अटिजम भएका बालबालिकाहरूको शिक्षाको अवस्था हेर्दाखेरि चाहिँ जति हुनुपर्ने जस्तो यो संविधानमै तोकिएर पनि आएको छ होइन। यसमा चाहिँ उहाँहरूलाई निःशुल्क शिक्षाको कुराहरू पोलिसीहरूमा चाहिँ छ होइन। तर अब जुन राज्यले चाहिँ गर्नुपर्ने यसै गरी विद्यालयहरू खोलेर त्यो अवस्था चाहिँ स्थानीय सरकार आइसकेपछि केही केही पालिकाहरूले, केही नगरपालिका महानगरहरूले टोकन सहयोगहरू र स्कुलहरू सुरु चाहिँ गरेका छ। तर जति हुनुपर्ने त्यति नभएर धेरै बालबालिकाहरू चाहिँ शिक्षा स्वास्थ्यबाट वञ्चित भएको अवस्था छ। उहाँहरू चाहिँ अब यस्तै सङ्घ संस्था र विभिन्न प्राइभेट स्कुलहरूमा उहाँहरू चाहिँ लाइनमा बसेर सेवा लिइराख्नु परेको छ र यसको चाहिँ आर्थिक भार एकदमै थेरापी पनि गर्नुपर्ने र अब एउटा बाल बच्चालाई एउटै शिक्षक अथवा एउटै केयर गिभर चाहिनुपर्ने अवस्था पनि हुन्छ अटिजमको। त्यही भएर चाहिँ खर्चिलो हुने र थेरापीहरू विभिन्न ठाउँ गर्नुपर्ने ले गर्दाखेरि चाहिँ अब राज्यले चाहिँ यसमा सहयोग नगर्दाखेरि चाहिँ यसको आर्थिक भार एकदमै अभिभावकलाई परेको छ र उहाँहरू शिक्षाको मूलधारमा आउन सक्नु भएको छैन। र यो अहिले हामीले जति चाहिँ बालबालिकाहरूलाई शिक्षामा आउनु भएको छ, पहुँच पुगेको छ, त्यो पनि सहरी भेगमा मात्र छ। गाउँको कुना कुनामा त यो अटिजम शब्द नै नयाँ छ। धेरै बालबालिकाहरू त पहिचानै छैन। जुन सुरुमा त अटिजम पहिचानै हुनु पर्यो नि त, अर्ली आइडेन्टिफिकेसन भन्छौँ हामी, पहिचानमै समस्या छ। त्यो हुनाले चाहिँ उहाँहरूलाई पहिचान गर्न, डायग्नोसिस गर्नकै लागि पनि हस्पिटलसम्म, काठमाडौँसम्म आउनुपर्ने खर्चिलो हुने अवस्थाले गर्दाखेरि चाहिँ कति बालबालिकाहरू घरभित्रै पहिचान नभएर बसेको अवस्थाहरू छ।
अटिजम भएका बालबालिकाहरूका लागि कस्तो खालको पाठ्यक्रम र शिक्षण विधिहरू आवश्यकता छ त, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अटिजम भएका बालबालिकाहरू चाहिँ प्रत्येक बच्चाहरू फरक फरक हुनुहुन्छ। यसलाई अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर भन्छन्। इन्द्रेणी जस्तो हरेक बच्चाहरू फरक हुने, त्यो हुनाले एउटै पाठ्यक्रम जुन अरू साङ्गा बच्चाहरूले एउटै पाठ्यक्रम पढ्नुहुन्छ, त्यो पाठ्यक्रम चाहिँ अटिजम बच्चाहरूलाई चाहिँ एकदमै कठिनाइ हुन्छ। प्रत्येक बच्चा फरक हुने, समस्या पनि फरक हुने र उहाँहरूको स्ट्रेन्थ पनि फरक फरक हुने हुनाले चाहिँ उहाँहरूलाई व्यक्तिगत शैक्षिक योजना बनाउनु पर्ने हुन्छ। हरेक बच्चाको चाहिँ आवश्यकता अनुसार चाहिँ पाठ्यक्रम बनाएर शिक्षण गराउनु पर्ने हुन्छ। यसमा चाहिँ मेन चाहिँ हामीले एकाडेमिकमा भन्दाखेरि पनि फोकस भनेको चाहिँ उहाँहरूको दैनिकी क्रियाकलापहरूमा उहाँहरूको चाहिँ जुन भाषा सिपको विकास भयो, सञ्चार सिपको विकास भयो, त्यस्तो कुराहरूमा र आफ्नो स्याहार आफै गर्ने कुराहरूमा पहिलो फोकस राख्नुपर्छ र त्यसपछि उहाँहरूको चाहिँ लेभल अनुसारको चाहिँ हामीले पाठ्यक्रम निर्माण गर्नुपर्छ। र यो चाहिँ अब हामी जस्तो विशेष विद्यालयहरूले पनि गरिरहेछौँ, प्रयोग गरिरहेछौँ र नेपाल सरकारले पनि पाठ्यक्रमको यो एउटा व्यक्तिगत शैक्षिक योजनाको फर्मेट चाहिँ बनाएको छ। त्यसमा आधारित रहेर उहाँहरूलाई घरमा के गराउने, थेरापीमा के गराउने र विद्यालयमा के गराउने भनेर स्पष्ट लक्ष्य तयार पारिएर एउटा शैक्षिक योजना बनाएर चाहिँ उहाँहरूलाई शिक्षण गराउनु पर्ने हुन्छ। र उहाँहरूलाई शिक्षण गराउँदाखेरि चाहिँ लेक्चर मेथडबाट उहाँहरूले सिक्न सक्नुहुन्न। उहाँहरूलाई चाहिँ विशेष गरी चाहिँ पिक्चर र भिडियो लर्नर हुनुहुन्छ। त्यो हुनाले त्यो अनुसारकै शैक्षिक सामग्रीहरू निर्माण गरेर इन्डिभिजुअल प्लानमा आधारित रहेर चाहिँ सिकाइ गराउनु पर्ने हुन्छ।
सरकारले घोषणा गरेको यो योजनाहरू कार्यान्वयनमा लैजानका लागि सबैभन्दा चुनौती के देख्नुहुन्छ त तपाईँले?
यसमा चुनौती त अब यो हामीले गरिरहेछौँ भने चुनौती, यो एउटा राम्रो कुरालाई चुनौती त पक्कै पनि थोरै त हुन्छ नै। राज्यले चाह्यो भनेदेखि त यसलाई समाधान गर्न सजिलो छ। र एउटा चुनौती चाहिँ अब मैले सुरुवातीदेखि पनि पुनर्स्थापनाको कन्सेप्टमा भन्दै आएको एउटा चुनौती भनेको चाहिँ जस्तो अटिजम भएका बालबालिकाहरूलाई चाहिँ सिकाइ गराउनको लागि 60% रोल भनौँ, 60% रोल चाहिँ अभिभावकको हुन्छ। पहिलो कुरा चाहिँ अभिभावकले बुझ्नु पर्यो, अटिजमको बारेमा स्वीकार्नु पर्यो। अझै पनि कति अभिभावकले खुलेर मेरो बच्चा अटिजम हो भनेर स्वीकारेर बाहिर आउनु भएको छैन, लुकाएरै राखेको अवस्था छ होइन। र उहाँहरू चाहिँ अटिजम डायग्नोसिस भइसकेपछि चाहिँ उहाँहरूले बरु आफू नै एउटा डिप्रेसन फ्रस्ट्रेसनमा जाने, बच्चालाई नस्वीकार्ने र जुन समयमा नै अर्ली इन्टरभेन्सन, प्रारम्भिक हस्तक्षेप हुनुपर्ने हो र उहाँहरूको चाहिँ थेरापीहरू हुनुपर्ने हो, त्यो नगराएर पछि समय बितिसकेपछि, उमेर बितिसकेपछि चाहिँ हाम्रो जस्तो विद्यालय र अरू विद्यालय खोज्दै आउनुहुन्छ होइन।
त्यो एउटा सचेतनामा पहिलो चाहिँ अझै पुगेको छैन, काम गर्नु पर्यो। र दोस्रो भनेको चाहिँ अभिभावकको रोल बढी हुने भएको भएर चाहिँ आवासीय रूपमा राख्दाखेरि, मेरै अनुभवमा पनि आवासीय रूपमा राख्दाखेरि जस्तो घरमा सिकाउनु पर्ने क्रियाकलाप चाहिँ घरमै सिकाउनु पर्ने हुन्छ। परिवारको पनि उसलाई चाहिँ एउटा माया स्याहारको आवश्यकता पर्छ, परिवारका अरू सदस्य समाजको स्वीकार्यता पनि आवश्यकता हुन्छ। त्यही समाजबाट त्यही परिवारबाट निकालेर ल्याएर चाहिँ उहाँहरूलाई आवासीय रूपमा राख्दाखेरि चाहिँ फेरि केही समयपछि त्यो बच्चालाई घर फर्काएर पुनर्स्थापना गर्न गाह्रो हुन्छ। उसले आफ्नो बुवा आमा नै नचिन्ने। जस्तो म एउटा इक्जाम्पल दिन्छु, एकजना हाम्रो बाबु चाहिँ पहिला खाना लगाउन जान्नुहुन्थेन, लुगा लगाउन, चप्पल लगाउन, हामीले स्कुलमा सिकायौँ, इन्डिपेन्डेन्टली गर्न थाल्नुभयो। र हामीले अभिभावकलाई रिपोर्ट दिँदाखेरि चाहिँ उहाँ अभिभावकले त मेरो बच्चाले खाना जान्दैन, जुत्ता लाउँदैन, हामीले खुवाइदिनुपर्छ भन्नुभयो। मैले विद्यालय आएर उहाँहरूलाई सँग बसेर कुरा गर्दाखेरि चाहिँ बाबुले के गर्नुभयो भने मम्मी देखेपछि चाहिँ खुट्टा दिनुभयो क्या। उहाँको कन्सेप्ट के भयो भने मैले स्कुलमा मात्र गर्ने हो, घरमा मेरो आमाले गरिदिने हो, तर घरमा पनि आमाले नै सिकाउनु पर्यो।
ओके।
त्यो हुनाले त्यहाँ चाहिँ ग्यापिङ भयो होइन।
हजुर।
त्यो हुनाले चाहिँ अलिकति त्यो चुनौती बच्चाहरूकै जीवनमा उसले त एउटा माया, स्पेसल चाइल्ड भएपछि अलिक बढी माया गर्नुपर्छ होइन। त्यो हुनाले त्यो एउटा पारिवारिक माया स्याहार अनि समाजले स्वीकार्ने कुराहरूबाट वञ्चित हुने र कति चाहिँ अब अभिभावकहरू पनि लाई पनि कति अभिभावक, सबैलाई नभनौँ, आफ्नो बच्चा बच्ची माया हुन्छ धेरै अभिभावकलाई, कति अभिभावकलाई दिक्क लागेर फेरि उहाँहरू पनि त्यसैमा छोडिदिएर पछि फर्केर लिन नजाने, बच्चा चाहिँ पछि एउटा आइसोलेट भएर त्यो खालको हुन सक्छ कि भन्ने एउटा आशंका मेरो एउटा काम गरेको एउटा अनुभवले चाहिँ त्यो भएर त्यो बच्चाले दिनभरि चाहिँ थेरापी स्कुलमा एउटा हामी सर उहाँले एउटा त्यो सेवा पाएर बिहान बेलुका चाहिँ अभिभावकै एउटा अभिभावकत्वमा राख्दाखेरि चाहिँ बच्चाको जीवन अझ सहज रूपले चाहिँ अझ सिकाइमा र एउटा प्रेम पाउने इन्भाइरोमेन्ट हुन्थ्यो कि भन्ने चाहिँ मलाई त्यो चुनौतीमा चाहिँ झट्ट जे कुरा पनि कस्तो हुन्छ भने सुरु गर्ने ठुलो कुरा होइन, त्यसलाई चाहिँ दीर्घकालीनसम्म चाहिँ त्यसको सफलतामा लानु चाहिँ ठुलो कुरा हुन्छ।
अनुभव। हजुर।
त्यो सायद योबाट चाहिँ के चाहिँ छ भन्दाखेरि उहाँहरूले प्राविधिक टिम बनाउनु भएको छ होइन।
हजुर।
प्राविधिक टिम जुन हामी चाहिँ बच्चासँग नियमित काम गरेका टिमहरू, मलाई पनि हिजो फोन गरेर, मेरो चाहिँ कार्यक्रम थियो अटिजम सचेतन दिवसको, म जान पाइनँ, मलाई त्यहाँबाट चाहिँ मन्त्रालयबाट फोन आएर हामीले यस्तो टिम बनाउँदैछौँ, तपाईँलाई पनि टिममा राख्यौँ, तपाईँ बस्नुपर्छ भनेर फोन आएको थियो। सायद छलफल हुन्छ होला त्यहाँ, हाम्रो गहन छलफल भएर नै निकास निस्किन्छ होला, तर यो कुरामा हामी छलफल हुन्छौँ नै।
हजुर। हजुर।
तर यो जुन सरकारले गरेको कार्यको चाहिँ असाध्यै म प्रशंसा गर्न चाहन्छु।
दीर्घकालीन रूपमा अटिजम भएका व्यक्तिहरूको शिक्षा, रोजगार सुनिश्चित गर्न चाहिँ के कस्ता नीतिगत सुधारहरू आवश्यक छ त अन्तमा?
हजुर, यो चाहिँ यो नीतिगत सुधार, केही नीतिहरू चाहिँ बनिसकेकै छन्, तर त्यो कार्यान्वयन पक्ष फितलो हो, कार्यान्वयन नभएको हो। हामी आफै पनि म सुरुवाती दिनदेखि नै सरकारसँग पैरवी गरेर विभिन्न सङ्घ संस्था अभियन्ताहरू लागेर चाहिँ यसमा नीतिमा चाहिँ उहाँहरूलाई अन्य बालबालिका सरह पाउने सबै चाहिँ हक अधिकारको सुनिश्चितताको कुराहरू छ संविधानदेखि नै, र त्यसमा चाहिँ अब कार्यान्वयन पक्षको लागि नै यो अहिले एउटा शिक्षा मन्त्रालयबाट चाहिँ एउटा राम्रो काम भएको छ होइन। र अहिले एउटा राम्रो पक्ष पनि के भएको छ भने जहिले पनि मैले उठान गरिरहेकै विषय चाहिँ इन्टर मिनिस्ट्री कोलाबोरेसनको चाहिँ एकदमै अभाव थियो कि एउटा शिक्षाले हामी शिक्षा हेर्ने भन्ने, स्वास्थ्यले हामी स्वास्थ्य मात्रै हेर्ने है, हामी थेरापीको पार्ट, तर हाम्रो बच्चाहरूलाई शिक्षा स्वास्थ्य, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सहरी विकास जुन भौतिक पूर्वाधारको लागि, र अर्को चाहिँ महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय चाहिँ तिनवटा मन्त्रालय, चारवटा मन्त्रालयको कोलाबोरेसन एकदमै जरुरी हुन्छ। अहिले चाहिँ त्यो कोलाबोरेसनमा चाहिँ मिटिङ भएको भन्ने हिजो मैले पनि प्रेस जुन उहाँहरूले रिलिज गर्नुभयो त्यसबाट थाहा पाएँ होइन।
हजुर हजुर।
त्यो हुनाले चाहिँ यसमा चाहिँ के छ भने उहाँहरूलाई चाहिँ अटिजमको बालबालिकाहरूलाई चाहिँ सानै उमेरमा चाहिँ इररलेस टिचिङ भन्छौँ, सानै उमेरमा धेरै कुराहरू चाहिँ उहाँहरूलाई 8 वर्ष मुनि नै सिकाइसक्नुपर्छ, जसलाई चाहिँ हामी प्रारम्भिक हस्तक्षेप भन्छौँ। त्यो समय एकैचोटि चाहिँ एडल्टमा गएर सिकाउँदाखेरि उहाँहरूलाई कठिनाइ हुन्छ, इन्टरभेन्सन कम हुन्छ। त्यो हुनाले सानै उमेरदेखि चाहिँ उहाँहरूलाई व्यवहारका कुराहरू, सामाजिक सिपका कुराहरू र अनि त्यसपछि 10 वर्षपछि प्री भोकेसनल सिप विकासका कुराहरू। र अर्को चुनौती के देखाएको छु भने मैले पनि सिप विकास बच्चाहरूको लागि गरेको छु, त्यसमा चाहिँ हामीले सिप सिकायो तर रोजगारीको समस्या के उहाँहरूले जस्तो हाम्रो हस्तकलाको सामान बनाउनुहुन्छ, मार्केटमा कसैले किनिदिनु, सिम्प्याथीको हिसाबले किनिदिनुहुन्छ, च्यारिटीको हिसाबले किनिदिनुहुन्छ, तर उहाँहरूलाई चाहिँ त्यो मार्केटमा चाहिँ त्यो सामान बिक्री गर्न पनि गाह्रो र उहाँहरूलाई रोजगारी गराउन चाहिँ, जस्तो मेरो सेन्टरमा मैले सानोदेखि हेरेर उहाँहरूलाई काम गराउन सजिलो भयो, तर उहाँहरूलाई पास आउट गरेर चाहिँ कुनै संस्थाहरूमा अथवा कुनै कम्पनीहरूमा चाहिँ उहाँहरूलाई लिँदैनन्। त्यो चाहिँ राज्यले नै तोकिदिनु पर्यो। जस्तो कोरियामा कस्तो छ भनेदेखि 10% चाहिँ राज्यले नै जे उत्पादन गर्नुहुन्छ राज्यले नै खरिद गरिदिने र सर्टेन पर्सेन्ट चाहिँ कम्पनीहरूमा चाहिँ 2 जना 4 जना चाहिँ रोजगारको सुनिश्चितता, यदि त्यो रोजगार दिएन भनेदेखि चाहिँ उहाँहरूले पेनाल्टी चाहिँ सरकारलाई तिर्नुपर्छ। अपाङ्गता भएको व्यक्तिलाई रोजगार दिएन भने उल्टो पेनाल्टी तिर्नुपर्छ। अनि सरकारी उसमा पनि अब कति उहाँहरूले त अब कति काम त साङ्गा जसरी त गर्न सक्नुहुन्न, नसक्दाखेरि चाहिँ उहाँहरूको जति उ गर्नुहुन्छ त्यो चाहिँ कम्पनीले अथवा संस्थाले चाहिँ सर्टेन पर्सेन्ट चाहिँ स्यालेरी दिने र सर्टेन पर्सेन्ट चाहिँ सरकारले दिने, त्यसरी पनि उहाँहरूले गर्नुभएको छ। त्यो कन्सेप्टबाट पनि हामीले लान सक्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो।
राम्रो।
त्यो कन्सेप्ट चाहिँ अहिले छैन, त्यो चाहिँ पोलिसीमा चेन्ज गरेर नै अगाडि बढ्नुपर्छ।
हवस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, अटिजम नमुना विद्यालय स्थापना गर्ने सरकारको घोषणाको विषयमा केन्द्रित रहेर आज हामीले अटिजमको सामाजिक अभियन्ता सविता उप्रेतीसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।